म सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिवंगत दिपक बोहराप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा म अध्यक्ष भएपछि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा ठुलो र गहिरो क्षति बिहोरेको छ उहाँको निधनबाट। यो अपूर्णीय क्षतिलाई हामीले शक्तिको रूपमा बदलेर जानेछौँ। उहाँको व्यक्तित्वको बारेमा पूर्व वक्ताहरूले थुप्रै प्रकाश पार्नु भएको छ, जुन आज हामीलाई समय थियो त्यो वास्तवमा अझै पनि उहाँको धेरै पक्षहरूमा भविष्यमा पनि हाम्रो अरू साथीहरूले जानकारी प्राप्त गर्नुहुनेछ। हामी सदैव उहाँलाई सम्झनेछौँ। मैले 2036 सालमा त म 22 सालको मान्छे 14 वर्षको थिएँ, तर त्यस बेलादेखि सुनेको दिपक बोहरा 38 सालको चुनावमा होला होइन, त्यो राष्ट्रिय पञ्चायतको चुनावमा डाक्टर केआई सिंहसँग त्यस बेला चाहिँ एउटा जिल्लामा दुईजना छानिन पाउने राष्ट्रिय पञ्चायतको सदस्य, त्यस बेला पनि मैले यो बाघ र डमरुको कुरा सुनेको थिएँ। त्यस बेलादेखि सुनेको दिपक बोहरा पर्यटन सहायक मन्त्री भएको यी सबै कुरा थाहा पाउँदै पाउँदै तर 46 सालको राजनीतिक परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी बनेपछि बल्ल मैले प्रत्यक्ष रूपमा भेट्न पाएँ। त्यसपछिको सधैँभरिको हाम्रो नेता दिपक बोहरा आज हामीसँग नहुनु हुँदाखेरि पार्टीलाई, देशलाई र हाम्रो आन्दोलनलाई कुन प्रकारको क्षति भयो त्यो मैले भनिराख्नु पर्दैन।